ल हेर्नु, बाटो बिर्सिएर हेर्नु न ल। मेरो विद्याको मन्दिर। नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आजको यात्रा बागलुङ कालिका हुँदै पञ्चकोट र पोखरासम्मको छ र बिहान म 5:30 बजे घरबाट हिँडेको हो र अहिले यति बेला 7 बज्न लागेको छ, 15 मिनट बाँकी छ। म अहिले यो हुग्दी भन्ने ठाउँमा आएको छु। अब हामी यहाँबाट हाम्रो यात्रा क्रमशः डुम्रे भन्ज्याङ, हातेमालो चोक हुँदै हामी पर्वत वास हुँदै हुँदै फलेवास हुँदै अगाडि बढ्नेछौँ। त्यसरी हामी यात्राको क्रममा जोडिने क्रम चलिरहेको छ। अहिले मेरो पछाडि विद्यार्थी भाइ बहिनीहरू 5जना भएका छन्, 3जना अगाडि गइसकेका छन् र अन्य सरहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू आउने क्रम बाँकी नै छ है। अब जे छ जस्तो छ सबै कुरा तपाईँहरूलाई देखाउँदैछु, अन्तिमसम्म रहनु होला है त। ल हेर्नुहोस्, अहिले हामी ठ्याक्कै यो हुग्दी भन्ने ठाउँमा, यो धेरै पहिला हिँडेको अनुभव छ तर अहिले धेरै समय भयो यो ठाउँमा नआएको नहिँडेको, यस्तो भएछ है। ल हेर्नुहोस्, यस्तो छ है ट्याक्क। ल अहिले हामी यो हुग्दीको गाउँमै छौँ है। अहिलेसम्म सरहरू आउनुभएको छैन, कति बेला आउनुहुन्छ, कहाँ भेट्नुहुन्छ थाहा छैन है। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ है हुग्दीको गाउँको पेरिफेरीमा छु है म। यो हुग्दीको पहिलाको स्कुल अहिले त बन्द भयो कि अघि है?
बन्द भयो।
बन्द भयो कि यहाँ अहिले कोही पनि हुनुहुन्न क्या, सायद स्कुल बन्द छ कि जस्तो लाग्छ मलाई। हामी धेरै सानो सानो हुँदा डुम्रेन्जिङ पढेको कारणले यहाँको जुन सम्झना छ धेरै लामो लामो सम्झना छ। यहाँका साथीहरूले यो भिडियो पनि हेर्दै हुनु होला होइन। यहाँ आएर बल खेलेर यहाँ साथीहरूकामा बसेर रमाइलो गरेको दिनहरू याद आयो कि मलाई आज यहाँ आउँदाखेरि यो ठाउँमा आइपुग्दा। ल हेर्नुहोस्, यस्तो छ है चट्ट। अब हामी यहाँबाट सर्टकट बाटो भनेर ओ त्यो बहिनीले भनियो नि के अरे, यहाँबाट सर्टकट लान्छु भनेर कता लान्छु नि थाहा छैन। सर्टकट बाटो छैन त पनि त, छ कि छैन? खै अरे हराउनु भएन फेरि हराइएला। हजुर हराउनु भएन, त्यति हो। हिँड हिँड हिँड।
यताबाट हो कि यताबाट? हो त बाटो।
ए लल्लै, ए लल्लै, के अरे डुम्रेन्जिङ निस्किने बाटो छ नि यहाँबाट होइन? तेर्सै यहाँबाट गएर मोटरबाट निस्किन्छ होइन? ल हस्, धन्यवाद।
सही बाटो लिएर आएको।
यो विनिताले नजानेर हामीले आफैले सोध्न पर्यो। यहाँ धन्न लाललाई चिनेको दाइ हुनुहुन्न रहेछ र सजिलो भयो, नत्र बर्बाद हुन्थ्यो।
यहाँबाट हो क्या के? यहाँबाट होइन र?
होइन होइन, यहाँबाट होइन, यहाँबाट हेर डुम्रेन्जिङ जाने त्यो तलैबाट होइन, तलैबाट होइन।
चिनिनँ कि मैले।
ल हेर्नु, बाटै नचिन्न चाहिँ ए बर्बाद भयो, यहाँ त चिलिम च्याट भयो। ओ बाटो बिर्सिएर हेर्नु न ल, बर्बाद जिल्ला भयो बर्बाद। यो विनिताले ल यो विनिता भन्ने बहिनीले बिगारेर हामी फेरि बाटो रिटर्न नचिनेर फेरि फर्किँदै आएछौँ है। ए यताबाट आएछ है,
यताबाट।
यताबाट आएछ सिधै बाटो। हामी त उता धन्दै तलतिर काभ्रेतिर पुगेनौँ होइन? काभ्रे हो नि तलतिर हो, काभ्रे हो कि कमलको घरतिर धन्नै पुगेन। कति राम्रो इस्कुस फलेर रहेछ नि बाटाभरि। ल हेर्नुहोस् कोदोबारी, आहा यस्तो कोदो तपाईँको घरतिर फल्छ फल्दैन कोदो? ल हेर्नु त हाम्रो घरतिर यस्तो फल्छ, टक्क अँधेरो छ, तलतिर केही देखिएको छैन। हामी 7 बजे पुग्ने भनेको ठाउँमा 9 बजे नै पुग्ने भइएन, बाटै नभएकोतिर लिएर हिँडेछन्। यी यस्तो जङ्गल जङ्गल हिँड्नु परेको छ। अझै त्यो पछि आउने ग्रुपलाई झन् बाटो थाहा छैन, अब तिनीहरूले त झन् झन् ढिलो गर्छन् पक्कै पनि। हजुर बाटो दुःख दुःखै रहेछ, यताबाट नआए पनि हुने रहेछ नि त।
उतैबाट गयो भने हुने रहेछ के अरे। ओ त्यो तल देखिएको मोटर बाटो छ नि, हामी हो त्यहाँसम्म जाने हो। ल हेर्नुहोस् यो अब तलतिरपट्टि केही पनि देखिएको छैन कि अहिले अँध्यारो छ, अहिले उज्यालो भएपछि देखाउँला। कोदो बारी बारी हिँडेछौँ अहिले हामी। कस्तो रमाइलो भइरहेको छ विद्यार्थी भाइ बहिनीसँग शैक्षिक अवलोकन भ्रमण हाम्रो यात्रा चलिरहेको छ। तपाईँहरू अन्तिमसम्म रहनु होला है त। हेर्नु त बिजोग बाटो आइयो है, खतम भएछ यहाँ चाहिँ यो बाटो अप्ठ्यारो चिसो बाटो। ओहो यस्तो बाटो आउनु पर्यो। ऊ विद्यार्थी भाइ बहिनी उहाँ तल पुगेर कुरो टिप्दैछ नि, मेरो पनि यस्तो हालत भयो हेर्नु त, कुरो लाएर खतम भयो नि त, के हार्ने र, खतम भयो नि, खतम भयो यस्तो। ल हामी हुग्दीको गाउँ छोडेर अब तलपट्टि कपासे भन्ने ठाउँतिर पुग्न लाग्यौँ। ऊ विद्यार्थी भाइ बहिनी उहाँ पुगिसकेका छन्, म एक्लै छु अहिले। अब त्यहाँबाट लगभग अझै आधा घन्टा त लाग्छ हामी डुमरेजिङ तल झर्नको लागि। अब यस्तै छ त नि, के गर्ने गाउँले परिवेशमा होइन, हेर्दै रहनुहोस् है। ल है हामी अहिले अब हामी कपासेतिर जाने बाटो छोडेर अब यता चुलीतिर जाँदैछौँ। सरहरू आउँदै हुनुहुन्छ अरे। अब हामी सबैजना जम्मा हुँदैछौँ के अरे। अब कहिलेसम्म भइन्छ थाहा छैन, 9 बज्ने भयो क्या आज जम्मा हुँदा, त्यही रमाइलो भयो अचम्मको कुरो हो त केटाहरू। हेर्नु त यहाँ के अरे यो अमला टिप्न पठाएको छु मैले त्यहाँ भाइलाई। थकै लाएर पछाडि पुरै भ्याए केटाकेटी तलै जाँदैछ। ल छिटो आऊ छिटो,
वाक्निलाई हुन्छ।
वाग्नेले त दबाई। ल बिहान बिहानै अमला खान पाइयो बाटोमा आउँदाखेरि, त्यही बाटोमा रहेछ। अरू त के हो नि भएन प्रगति।
त्यही होला यो।
तलतिर हेर्नु त अँधेरै। अह कति राम्रो तलको त्यो वालिङ वास हाइवे थियो कि देखाउनै पाइएन, अँधेरो रहेछ। बालापनको याद आयो आज यो ठाउँमा आउँदा, शिर शिर हावा चल्ने अनि 10 जना छन् ती साथीहरू त्यहाँ हापछुट्टीमा दौडेर आएर यो बतासे डाँडा भन्ने ठाउँमा बसेको एकदम याद आयो। को कसलाई याद आयो ल कमेन्ट गर्नु है, तपाईँहरू को को हुनुहुँदैछ अहिलेसम्म मेरो साथीहरू यहाँ। ल हेर्नुहोस् यो ठाउँ हामी के अरे कति वर्ष पूर्व हो, लगभग धेरै साल पछाडि यो ठाउँमा म आएको छु आज होइन।
मेरो जुत्ता
अब यहाँ एकदम अहिले कुहिरोले गर्दा केही देखिएको छैन, नत्र यता सट्ट देखिने मैले सबै कुरा देखाउँथेँ तपाईँहरूलाई, देखाउनु पाइनँ। अब के गर्ने, जस्तो छ त्यस्तै देखाइरहेको छु होइन त। ल भर्खर घाम झुल्किन लागेको छ, ल देख्नुभयो के अरे, ट्याक्क घाम झुल्किँदै गर्दा हामी ठ्याक्क यो ठाउँमा आइपुगेका छौँ। अहिले ठ्याक्कै पछाडि घाम झुल्किएको छ बल्ल। ऊ तलपट्टिबाट नयाँ बाटो खुलेछ, यो बाटो त्यहीँ थिएन है, बल्ल अलिअलि उज्यालो हुन लाग्यो, म देखाउँछु। यो तलपट्टि बाटो पहिला थिएन, अहिले चाहिँ त्यहाँ बाटो खुले रहेछ। अझै तल अझै तलबाट पनि ऊ बाटो छ, त्यो चाहिँ हाइवे नै हो। हाम्रो सरहरू अझै हो त्यो माथिको चामथुङमा आउनु भएको छ, त्यो थुम्काबाट झर्दै हुनुहुन्छ। अहिले बल्ल अलिकति मुड पनि फ्रेस भएको छ, किन भन्दा भर्खरै घाम झुल्किएको छ होइन। अब यहाँबाट चुलीतिर जाने बाटो पनि रहेछ, यहाँ बनाएको रहेछ, त्यहाँबाट यसरी चुलीमा जाने बाटो छ। अब हामी त्यही बाटो पुरानो जमानामा हिँडेको बाटो हामी जाँदैछौँ, कस्तो छ के छ अब हेर्दै रहनुहोस् है त। यहाँ एउटा पिकनिक स्पोट पनि बनेछ चुलीमा, धेरै समयपछि यो देख्न पाइयो, खुसी लाग्यो। ल हेर्नुहोस् है, अब यो हामी पुरानो बाटो जाँदैछौँ, कता कता छ बाटो छ कि छैन अहिले होइन, धेरै सालपछि आएको कारणले यहाँ बाटो छ कि छैन त्यो पनि मलाई थाहा छैन। अब हेर्दै जाऊँ छ कि छैन है त।
उताबाट आएर
कताबाट? हाम्रो घरतिरबाट। त्यही त भनेको नि मैले, त्यही भएर म तलबाट जाऊँ भन्न खोजेको थिएँ कि हामीले हिँडिरहेको बाटो हाम्रो फेरि त्यो तल यो मोटर बाटो खनेकोतिर बाटो के अरे त्यता हिँड्थ्यौँ हामी।
कस्तो सजिलो अलिक टिप्नु हुन्थेन।
हो त्यहाँ कति राम्रो छ बाटो, अहिले राम्रो खने रहेछ। ल बाटो चाहिँ जस्ताको तस्तै रहेछ, पुरानो बाटो जस्ताको तस्तै छ है, यहाँ केही फेरिएको रहन्छ। अलिकति घाँसले अलिकति बाटो दुःख दुःख बनाएको छ हामीलाई हिँड्दै गर्दाखेरि। बाटो राम्रै रहेछ।
चिप्लो छ कि भनेको थिएँ मैले त, बर्खाले चिप्लो रहन्छ है, तर घाँस चाहिँ रहेछ बाटबाटै, त घाँस घाँसै जानुपर्ने भयो। अलिकति चिप्लो त छ है बाटो त, होइन? ल अब हामी ठ्याक्कै डुम्रेभन्ज्याङभन्दा माथि डाँडामा आइपुग्यौँ, तर अझै पनि यता कुहिरोले छोडेको रहेनछ, अँधेरै छ कुना है। अब हामी पुरानो बतासे डाँडा जहाँ सिर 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 हावा चल्थ्यो, आज चाहिँ चलेको छैन। तर यहाँ आइसकेपछि त्यो जमानाको चिसो सम्झना चाहिँ आएको छ। ल हेर्नुहोस् यस्तो छ है, पुरा क्यामेरा पनि साफ गरिरहनु पर्ने भएको छ यहाँ चिसोले। विद्यार्थीहरू वहाँ पुगिसकेका छन्। ल हेर्नुहोस् बाटो त्यस्तै छ जस्ताको तस्तै, अँधेरो अँधेरो छ, छ्याक्क देखिएको छैन होला, कस्तो देखिएको नि। ल डुम्रेभन्ज्याङको बजारभन्दा माथि हामी पुग्यौँ। अब केही समयमा एक मिनटमा जति हामी पुग्छौँ है डुम्रेभन्ज्याङमा। ल यहाँबाट कपासे जाने नयाँ बाटो खुलेरै छ, हामी हिँड्दा बाटो थिएन, यस्तै यस्तै थियो। अहिले चाहिँ मोटरेबल बाटो चाहिँ बनेछ। यहाँबाट यी कपासे जाने बाटो, हाम्रो गाउँतिर जाने बाटो हो यो। अब यो डुम्रेभन्ज्याङको बजार यो खोजमा हो। फाइनल्ली हामी डुम्रेभन्ज्याङ बजारमा टेक्यौँ है, सबैजना आइपुग्यौँ। यता यता।
यतै जा, त्यतै जा। ए आयो त।
ल यो डुम्रेभन्ज्याङको बजार मेन बजार यही हो, यो डुम्रेभन्ज्याङको मेन बजार हो। यहाँ तलपट्टि मैले पढेको स्कुल छ, अब म तपाईँलाई मैले पढेको स्कुल देखाउँछु, हेर्नुहोस् है। यो मैले +2 सम्म पढेको स्कुल जनसेवा मावि, अहिले त यस्तो भएछ। ए आऊ ल आऊ यता आऊ। ओहो बिल्डिङमाथि बिल्डिङ बनेछ। हामीले पढ्दा चाहिँ अर्कै त्यो जापानिज ट्रस्ट थियो, अहिले चाहिँ बिल्डिङ भएछ, राम्रो भएछ स्कुल चाहिँ। अँध्यारो त अँध्यारै छ यहाँ त सधैँ यस्तै हो। अब जाडोमा त झन् एकदम सेक्थ्यो पहिल्यैदेखि, अहिले पनि त्यही छ जस्ताको तस्तै। ल हेर्नुहोस् यो डुम्रेभन्ज्याङ मैले पढेको मेरो विद्याको मन्दिर जनसेवा माध्यमिक विद्यालय। मैले +2 यहाँ गरेको हो, यहाँ 6 कक्षादेखि। त्यस पछाडि म ब्याचलरतिर अन्य स्कुलमा लागेको थिएँ। अब हाम्रो गाडी यताबाट आउँदैछ वासबाट, यो वालिङबाट आउने रोड हो, यो मेन डुम्रेभन्ज्याङ भन्ने ठाउँ हो। ल 8 पनि बज्यो, हाम्रो गाडी पनि आइपुग्यो, हाम्रो सरहरू आइपुग्नु भएको छ परि डाँडामा। ल यही गाडी हो हामी जाँदै गरेको, बर्दघाट बुटोल वालिङ जाने कि वासवाला। ल हिँड हिँड बाबु, ल हिँड्नु पारी के भन्यो?